हेलो हाई दर्शक नमस्ते, welcome back to my YouTube channel सम्पूर्णलाई। र आज पनि म ग्रिन महलमा आएको छु र आजको यहाँ भेट मेरो नाइट भेट पनि यहाँ हुनेछ र आज एकदमै रमाइलो हुनेछ। र आजको मेरो यो भ्लग पनि आजको यो ग्रिन महलदेखि सुरु हुनेछ तपाईँहरूले हेरेर साथ दिनु होला है त।
यस्तो छ है यहाँको मार्केट चाहिँ, यहाँको नाइट मार्केट आजको एकदम बबालसँगले चाहिँ म घुम्दैछु। आजको यो नाइट भनौँ न बबाल लाग्छ। यसरी घुमेर चाहिँ तपाईँको ट्याक्कसँगले चाहिँ यो घुमेको छौँ, पुरै बबाल छ आजको यात्रा है त।
أنا كلمته وهو قال بكره جيب ملك بس عايز شوية بس عشان هيمشي مش أكتر يعني، شوية بس عشان يمشي النهارده بس.
आजको यो यात्रा बबाल हुनेछ। कपाटहरू म चाहिँ फर्केको गाइस है, नाइट मार्केट घुमेर फर्किसकेको होइन। यहाँको हल्का दृश्य अलिकति लाइट चलाल्ल देखेर चाहिँ मैले फेरि यसको हल्का क्लिक गरेको। म फर्किँदैछु। यो चाहिँ पानीको ट्याङ्की भन्ने सुन्छु म चाहिँ है, सायद पानीकै ट्याङ्की त होला नि होइन। पानीको ट्याङ्कर पनि देखाइहाल्यो है, पानीको ट्याङ्कर पनि बवाल बनाइदिएको हुन्छ नि यहाँ त। अब भने मैले क्रस भएर यात्रा गर्नुपर्ने हुन्छ है। बवाल बनाइदिएको हुन्छ ब्रिजहरू पनि सरकारले, बाटो चाहिँ बवालै बनाइदिएको हुन्छ क्या। हरेक कुराहरूमा विकास चाहिँ ओभरै गरिदिएको छ, किनभने यहाँको गभर्मेन्टले है यतिको सुविधा यतिको विकास गर्नु भनेको त अनि मामुली होइन नि त हौ। कस्तो बनाइदिएको छ रोडहरू पनि टिलिक्क टल्किने, योभन्दा सुविधाहरू के को हुनु त अब होइन त। आफ्नो आफ्नो वे बनाइदिएको छ अनि आफ्नो आफ्नो वेमा जता जानुपर्ने हुन्छ ट्याक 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 के। जाम त हुन्छ, जाम त जुनै पनि ठाउँमा हुने हो होइन। तर यहाँ चाहिँ बाटोमा अलिकति गाडी कि त गाडी ठोकिएको हुनु पऱ्यो होइन, कि त केही प्रोग्राम हुनु पऱ्यो, केही प्रोग्रामहरू चाहिँ अब कोही राजा साजा हिँड्ने हुनु पऱ्यो होइन, त्यतिखेर हल्का जाम हुने हो, नभए त त्यस्तो केही पनि हुँदैन। एकदमै बाटोहरू क्लियर हुन्छ होइन, आफ्नो रुल्स आफ्नो वे यो पक्रिनुपर्छ अनि गयो। अब हेर्नुहोस् माथि माथि जाने हो, माथिको अर्कै रुट छ होइन, यो तल म आउने म हिँड्ने अर्कै रुट छ। यहाँदेखि फेरि मैले अब यहाँ ऱ्याम लिनुपर्छ, म मालदा राइट लेफ्ट साइड जानु पऱ्यो भने मैले फेरि यताबाट चाहिँ यता क्रस भएर चाहिँ इस्ट आमगारा भन्नेतिरबाट चाहिँ क्रस भएर चाहिँ फेरि मैले ऱ्याम लिनुपर्ने हुन्छ कि। अनि यो अगाडिको ब्रिज जुन छ माथिको, यो यहाँबाट यस्तो माथि गएर युटर्न लिएर आयो भने चाहिँ म फेरि मालदा साइड क्रस हुन्छ, नत्र यसरी सिधै। एकदमै बाटो चाहिँ बवाल बनाइदिएको छ, मान्नुपर्छ यहाँको गभर्मेन्टलाई, यतिको चाहिँ सेवा सुविधा दिएको गरेको छ। चारैतिर बोर्ड छ, कहाँ जानुपर्ने त्यो बोर्डको हिसाबले पनि हिँड्न सकिन्छ है, कसैलाई रोकथाम छैन। यस्तो डेभलप भएपछि त सबै नागरिकलाई पनि आनन्द भयो गाडी चलाउनु, कुनै समस्या भएन, इजिली गाडी चलाउन सकिन्छ। यसरी होटलले चाहिँ इजिली गाडी चलाउन सकिन्छ नि त होइन, कुनै पनि प्रब्लम भएन। यो माथिबाट गाडी घुमिरहेछ होइन, तल देखिहाल्नुभयो आफ्नै इसारामा बवाल गाडी घुमिरहेको होइन। यसरी चाहिँ आफ्नै वेमा गाडी कुदिरहेको हुन्छ। अब मैले डाइरेक्ट म चाहिँ अब कहाँ निक्लिन्छु भन्दाखेरि म अब तपाईँको हाइवे रोड नम्बर 6मा निक्लिन्छु, किनभने यसरी गाडी आफ्नो वेमा कुदाउनु पर्ने हुन्छ। हेर्नुहोस् माथिबाट अघि म जो आएको त्यो माथि बस कुदिरहेछ, त्यहाँबाट घुमेर आएको म सट्टै यसरी है त गाइज।
बुझ्नुभयो कि नै? कुरा बुझ्नुभयो कि भएन हौ ढुङ्गाहरूले? यसरी हो के टक्कसँगले जाने भनेको। हेर्नुहोस् माथि फेरि त्यो अघि गएको राइट साइड कुद्दैछ गाडी। घरिघरि जङ्गल पनि आउँछ है, तर यो जङ्गल होइन है, पुरै सहरको छेउमै हो। तर यो रुख रोपेर चाहिँ जङ्गल जस्तो देखेको हो, तर यो जङ्गल चाहिँ होइन, पुरै जङ्गल जस्तो देख्छ देखिन्छ है। यो जङ्गल पुरै छ, ठुल्ठुलो छ, बनाएको छ रुखहरू, अनि जम्मा परेको छ, तर जङ्गल चाहिँ होइन। यो के अरे बाटोको छेउको रुखहरू हो। सबै छुट्टाएको हुन्छ है गाइस हो, सबै छुट्टाएको हुन्छ बाटो, यसरी आफ्नो बाटो वेहरू। त्यही भएर कसैले पनि दायाँ बायाँ गर्न मिल्दैन, राति त दिउँसो आफ्नै वेमा कुद्ने अगाडि, कसैको ठाउँमा गएर ओभरटेक गर्नु मिल्दैन, आफ्नै वेमा कुद्ने हो। स्पिड लाइनमा स्पिड छँदैछ, स्लो लाइनमा स्लो छँदैछ। जान्ने भएर स्पिड लाइनमा गयो भने पछाडिबाट हानिदिन्छ उत्तानो हुने गरी। गल्ती पनि हान्नेको हुँदैन, हामी त्यहाँ जानेको हुन्छ कि त्यहाँनिर गएर कि स्पिड हान्नु पऱ्यो गाडी, कछुवाको चालमा हिँड्यो भने त पछाडिबाट हानिदिन्छ पो मजाले, करङ बाङ्गिने गरी, आयो पनि भन्न पाउँदैन, उत्ताना नाङ बनाइन्छ। हौसोबिया एरिया भने चाहिँ यही पारिपट्टिको गाउँ है केटा। अहिले जुन म राइट साइडमा छु, यो छोटो छोटो बिल्डिङ छ, यो हो लास्टै एकदमै ठिटाठिटिनी बस्ने ठाउँहरू यही हो। कुन दिन यहाँ चेकिङ भयो भने दुनियाँको उठीबास हुन्छ। यही ठाउँलाई भन्छ है हौसोबिया भनेको चाहिँ केटा हो। यो गाउँ हो, यो जिलिप सुवेक छेउमा पर्छ है। सब यहाँ भाडामा नेपाली, इन्डियन, बङ्गाली सबै सबै बस्छ, सबै खतम मान्छेहरू बस्छ। सबैभन्दा जस धेरै जसो बिग्रेको मान्छेहरू नै बसिरहेको हुन्छ रुम लिएर। यो ठाउँ चाहिँ त्यस्तो हो गाइस हो। हेर यस्तो छ हौसोबियाको हुलिया, पुरै झिलिमिली छ बाटो। लेफ्ट राइट लेफ्ट राइट, तर सबै लाइट बन्द भएछ र मात्रै अन्त बबाल देख्थ्यो लेफ्ट साइडपट्टिको। जति देख्नु छ यतैको देख्ने, अब के गर्ने त, अब काम छैन, के देख्छौ त अब। ए त नि अब अहिले पनि बस कुदिरहेछ, अहिले पनि नाइट बस कुदिरहेछ। क्यापेसिटी अन्तिम टिप होला सायद यो क्यापेसिटीको, किनकि 10 बजिसकेको छ। ए 10 बज्यो अरे, के अरे 12 बजिसकेको छ। अनि कहाँ हुन्छ त यसको रोनक फेरि बेग्लै छ फेरि यतातिर, झल्ल छ। गाइस अगाडिको क्यामेरा होला नि, फेरि क्यामेराले फेरि दन्काइदिन्छ कतातिर है त। गाडी स्पिडमा कुदिरहेछ। ओके फाइनल गाइस, अब चाहिँ है लगभग लगभग तकरिबन भिडियो अफ पनि गर्नुपर्छ होला होइन, किनभने एकदमै अब चाहिँ क्यामेरा पनि आइरहेछ होइन, त्यही भएर चाहिँ अब भिडियो पनि इन्ड गर्नुपर्छ होला। आजको भ्लग यति नै हो होइन, जति घुमे पनि जति नै हिँडे पनि हुने के पनि होइन, बस यात्रा गर्दै गर्दाखेरि भ्लग बनाउने जमर्का मात्रै हो होइन, त्यही भएर एकदमै गाह्रो छ। धन्न स्ट्यान्ड छ र मात्रै आनन्दले स्ट्यान्डमा राखेर चाहिँ मजाले भ्लग बनाउनु पाउँछु, मजा आउँछ। सो त्यही भएर चाहिँ अब भने तपाईँहरूमाझ बिदा हुन चाहन्छु र फेरि पनि भेटौँला भन्दै र आजको मेरो यो भ्लगलाई म यहाँ इन्ड गर्न चाहन्छु। हस्त दर्शन नमस्ते, फेरि पनि भन्दै र तपाईँहरूमाझ अब बिदा हुन चाहन्छु। हस्त good night, see you soon है त गाइज। Okay, good bye.